दोस्रो चरणको पहिलो प्रहार हुनुभएको छ याङ दर्लामी स्कुलबाट।
म भन्न सकिन्छ कुरा होइन।
बधाई हामी दिन चाहन्छौँ।
कृपया यो स्टेज वरिपरि रहनुभएका आदरणीय धर्मगुरुहरू, कृपया हामीसँग हाम्रा चाहिँ अतिथिगणहरूको आगमन भएको हुनाले कृपया यहाँहरूले स्वविवेक रूपमा आफ्नो ठाउँ छोडिदिनुहुनेछ भन्ने पूर्ण अनुरोध यहाँहरू समक्ष गर्न चाहे। आदरणीय श्रद्धालु भक्तजनहरू, हामी धर्मगुरुहरूको उपस्थिति निकै बाक्लो भएको हुनाले यहाँहरू आफ्नो स्थानमा सहज भएर बस्दिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। ताली बजाइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। र यहाँहरूले यदि हाम्रो मर्यादा अनुसारको विशिष्ट व्यक्तित्व आउनुभएको छ भने कृपया मलाई
त्यस्तै गरेर काठमाडौँबाट पनि प्रस्तुत हुन्छ र त्यो नाच प्रस्तुत भइसकेपछि हाम्रो खेलाको कार्यक्रम हुन्छ र खेला भएको काम।
भनाइहरू मन्तव्यहरू राखिदिनुको लागि म
हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र यो दशैं तिहार लगायतको सबै चाडपर्व तपाईहरु सबैको राम्रो होस् र आगामी दिन तपाईहरुको सबैको सुख शान्ति समृद्धि कायम होस्, यही शुभकामना व्यक्त गर्न चाहन्छु। र आज धेरै भन्नुपर्ने कार्यक्रम पनि होइन र योभन्दा अगाडि यही हनुमानजीको मूर्ति उद्घाटनको सन्दर्भमा आएर मैले धेरै कुरा राखिसकेको हुनाले आज तपाईहरुको यो
नियम छ, यो सबैले चाहिँ सुन्नु होला, थेलो चाहिँ फ्याँक्ने पहलमानहरूले सुन्नु होला। एक नम्बरमा छ अनिवार्य रूपमा जुत्ता फ्याँकेर थेलो आफैले लानुपर्ने। पहलमानहरू हुनुहुन्छ, तपाईँले जुत्ता लगाएर, छालाको जुत्ता लगाएर, स्पोर्ट जुत्ता लगाएर थेलो हान्न पाउनु हुने छैन। र नाम दर्ताको लागि 1000 रुपियाँ तोकेको छ। र 3 नम्बरमा लेखेको छ क्रमागत नाम बोलाएपछि मात्र तपाईँले थेलो फ्याँक्न पाउनुहुनेछ। त्यस्तै गरेर पहिला तीनचोटि मात्र थेलो फ्याँक्ने व्यवस्था गरिएको छ। तीनचोटि पुनः बराबर भएको खण्डमा फेरि दोस्रो पटक पनि तिनैचोटि फ्याँक्न पाउनुहुनेछ।
खेलको नियम भन्दैछ, अब आयो हुन्छ।
तीनचोटि पनि फ्याँक्दाखेरि पनि बराबर रह्यो भने पुनः पाँचचोटि फ्याँक्न पाउनुहुनेछ।
हेलो।
र पाँचचोटि पनि बराबर भएको खण्डमा तपाईँको दूरीको हिसाबले कसले बढी मात्रामा फ्याँकेको छ त्यसैलाई नै हामीले विजयको घोषणा गरिनेछ। र थेलोमा यदि कुनै विवाद भएमा यो ताकमकोट मन्दिरको समिति रहेको छ, उसको निर्णय नै अन्तिम निर्णय हुनेछ। यदि थेलो फ्याँक्दा अनुहार हेर्न साह्रै इच्छुक भएको हुनाले कृपया स्टेज अघि आइदिनु म हार्दिक अनुरोध गर्छु। पहिलो नाम दर्ता गराउन सफल हुनुभएको छ दलबहादुर रसाइली खलिया गाउँबाट। त्यस्तै गरी अर्जुन थापा धारपानीबाट, त्यस्तै गरी कुशल रसाइली ताकमबाट, त्यस्तै गरी पेन्द्र पुन मालिका 4बाट, त्यस्तै गरी नगेन्द्र मल्ल खलिया गाउँबाट। कृपया तपाईँहरू अब हामी पहिलो जङबहादुर रसाइलीजी थला गाउँबाट कृपया हार्दिक अनुरोध गर्न चाहन्छु। खेलको निशाना भएको छ। सुरक्षाकर्मी साथीहरू पनि कृपया यसो वरिपरि नजर लगाइदिनु होला। थेलो हान्ने क्षेत्रभन्दा थोरै केही हाम्रा खेलाडीहरूलाई राखिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। सुरक्षाकर्मी मित्र साथीहरू, स्वयंसेवक साथीहरू, कृपया हाम्रा महिला दिदीबहिनी साना नानी बाबु कृपया उठेर थोरै पछि सर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया उठाउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु, उठाइदिनु होला। बसेका महिला दिदी साना नानी बाबुहरू कृपया उठेर थोरै पर सर्दिन म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी सम्भावित दुर्घटनाबाट बच्नु हाम्रो पहिलो सावधानी हो। कुशल रसाइलीज्यू कृपया तयारी अवस्थामा बस्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी कुशल रसाइलीपछि तेन्द्र पुन मालिका 4बाट उहाँले आफ्नो बहादुरी प्रदर्शन गर्ने तयारीमा जुटिराख्नु भएको छ। कुशल रसाइलीपछि तेन्द्र पुन मालिका 4बाट कृपया तपाईँ पनि तयारी अवस्थामा बस्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। निशाना बढेको छ।
यहाँ अगाडि।
अब तेन्द्र पुन मालिका 4, मालिका 4 तेन्द्र पुन तपाईँ तयारी अवस्थामा बस्नको लागि म हार्दिक अनुरोध बहादुरी पनि बढेको छ, निशाना बढेको छ। आफूले हानेको थेलो कृपया आफै लिएर कृपया पावर रसाइलीज्यू तपाईँ पनि तयारी अवस्थामा बस्नुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अहिले हाम्रो बहादुरी प्रदर्शन पावर रसाइलीज्यूले गरिराख्नु भएको छ। यसपछिको पालो रहेको छ। कृपया तेन्द्र पुनलाई पनि तयारी अवस्थामा बस्नुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
दिनेश, ए के अरे नवीन, यता बसौँ न है, त्यता बसे हुन्छ।
कृपया थेलोले चोट लाग्न सक्ने भएको हुनाले कृपया तपाईँहरू थोरै रसीभन्दा पछाडि सर्किनु म हार्दिक अनुरोध गर्छु। सुत्केरो अथवा केही त्यस्तो आवश्यकमा हुनुहुन्छ भने कृपया तपाईँहरूले
आउला फेरि फोक्कला।
पारोहण भएको अवस्थामा पनि हामीले मनाइरहनेछ। ठेलोको यात्रा प्रारम्भ हुन गइरहेको छ याम दर्लामी निस्कोटबाट। यसपछि झलक हर्मेली हुम्माबाट भएको हुनाले कृपया तयारी अवस्थामा बस्नुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
एकचोटि हानेको हेर उठेर ए फेरि।
यति बेला प्रदर्शन गर्दै हुनुहुन्छ हाम्रो याम दर्लामी निस्कोटबाट। कृपया एम्पायर साथीहरूले कसले हान्दै हुनुहुन्छ भन्ने कृपया यदि यहाँ रोकमा नआउनु भएको हुनाले हामीलाई सूचना प्रवाह गर्नुहोला।
ए मलाई नआउँछ त।
याम दर्लामी निस्कोटबाट हान्दै हुनुहुन्छ यति बेला ठेलो प्रदर्शन। ठेलोको निशाना एकछिन शान्त रहनुहोला। हामी एम्पायरको निर्देशन अनुसार खेल प्रतियोगितालाई अगाडि बढाउने जमर्को गरिरहेका छौँ। हामी एम्पायरको झलक हर्बेलज्यू रुमबाट।
त्यस्तैले गर्दा हो।
यहाँ माथि खुल्ला तल नै अलिकति भएन है।
एक मिटरै फरक छ त नि त अब त यहाँ।
बढी होला त, बढी।
खर्सानो यहाँ आएर।
रारी राज्य हुन्न कोटा मन्दिरमा। कोटा मन्दिरको अध्यक्ष राजा राजा कलम ठाउँ मात्रै हो। कोही माकाल भन्छ कोटालाई कोही भन्छ राजा कोटाको एक लौटी निशान मेरो हुन्छ। कोही मैले अडिगा छ कसैको कलमपट्टि हात उठाउने को छन्? दुश्मनी को छ? ल दुश्मनीले हात उठाऊ। हो दुश्मनीले हात उठाऊ। ए भनेपछि मेरो दुश्मनी कोही रहेन। मेरो प्यारो प्यारो जनताहरू, यहाँको राजा मै हो। यहाँको राजा एक लौटी राजा। ल मेरो जनताहरूलाई नमस्कार। ल, एक लौटी मेरो जनताहरूलाई के गर्नुपर्छ मलाई भन। म यो लागि जे पनि गर्न तयार छु। ल, भोट बन्नुको लागि
अबको ठुलो हान्ने यात्रा रहेको छ अशोक खत्री ताकमबाट। कृपया तपाईँ ठुलो हान्ने अनुरोध गर्न चाहन्छु। अबको यात्रा हाम्रो अशोक खत्रीतर्फ।
यहाँको राजा म हो। कोहीले केही भन्नु छ राजाप्रति? केही छैन। एक लौटी राजा हो। यहाँको वडा अध्यक्ष, अध्यक्षलाई कसैले नमान्नु तपाईँहरूले।
अबको हाम्रो यात्रा रहेको छ अशोक खत्री ताकमबाट र अब तपाईँ चित्र दर्लामीलाई पनि कृपया तयारी अवस्थामा बस्नुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
एक लौटी मन्त्री म। जनताले मलाई आशीर्वाद दिएका छन्।
हुर्केर आउनु सक्छ यता
यो भोटको राजा मै हो। कोही छ राजा? कोही छ भने भाइको लागि कोही छ भने। हात उठाऊ। हात उठाऊ। एक लौटी राजा। एक लौटी। ल, ल, ल,
खेलको निशाना बढेको छ। अब हाम्रो अशोक खत्रीजीले ठुलो हान्ने क्रममा अगाडि बढ्नुभएको छ। यसपछि कृपया सुरक्षाकर्मी साथीहरू हाम्रा महानुभावहरूलाई कृपया थोरै पछाडि सारिदिनु होला, यहाँ चोट लाग्न सक्ने सम्भावना भएको हुनाले। खेलको निशाना बढेको छ।
चित्र दर्लामीज्यू, कृपया तपाईँ अब ठेलो स्थलमा ठेलो हान्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अबको हाम्रो ठेलो हान्ने यात्रा रहेको छ चित्र दर्लामी। चित्र दर्लामीपछि हाम्रो पालो रहेको छ दीपक हर्मेल ताकम। त्यस्तै गरी चेतबहादुर राणा पनि तयारी अवस्थामा बस्नुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यो कोटाको राजा एकलौटी हो। कोहीले केही भन्नु छ? कोहीले केही भन्नु छ? राजा एकलौटी हो कोटो, थापा राजा। अर्को साल यो
आदरणीय धर्मवीरहरू, हामी ठेलोको नाम दर्ता निर्धारित समय सकिएकोले हाम्रो नाम
पुलिसले मलाई पुरा सेक्युरिटी दिनुपर्छ। पुलिस प्रशासनले मलाई पुरा सेक्युरिटी दिनुपर्छ। बडीगार्ड मेरो हुनुपर्छ।
एक साथीहरू, ठेलो हान्ने साथीहरूको नाम यहाँ केही थपिएको र रोल क्रम थोरै भएको हुनाले यहाँ जानकारी गराउनु होला। ताकमबाट दीपक हर्मेलले पहिलो चाहिने अहिले हाम्रो ठेलो प्रतियोगिताको मैदानमा चेतबहादुर राणाजी हुनुहुन्छ, उहाँ सत्यवती गाउँपालिका गुल्मीबाट। यहाँ हाम्रो यो प्रतियोगिताको माहौललाई अगाडि बढाउन निकै
1000 रुपियाँ हो, आउने रहेछन् भन्ने कुरो भन्ने 1000 रुपियाँसम्म गरेर
मन्त्रीले जे भन्यो त्यही गरौँ। ल म हान्छु, ल ल म हानौँ।
अबको यात्रा हाम्रो याम दर्लामी निस्कोबाट।
ल म हानिदिन्छु, ल ओभरको माल्न म जितिदिन्छु। एक हान्ने मैले, एक हान्ने यो तिमीले नहाने, यो भन्दा खोज्न सक्छ।
सुरक्षा साथीहरू, स्वयंसेवक साथीहरू, हाम्रा धर्मगुरुहरूलाई, महानुभावहरूलाई कृपया पछाडि सारिदिनु हुन। दोस्रो चरणको पहिलो प्रहार याम दर्लामी स्कुलबाट।
म भन्ने ठोकिनु सकिन्छ कुरा होइन।
अबको यो माहौलले हामीलाई चाहिने र आजको हाम्रो यस ठेलो प्रतियोगितामा ताकमबाट अशोक खत्रीज्यू विजयी हुनुभएको छ। उहाँहरूलाई धेरै धेरै बधाई हामी दिन चाहन्छौँ। र अब हाम्रो
ल हरि फोटो नि आछ है।
वीर हाम्रो अशोक खत्रीज्यूको फोटो सेसनपछि हामी उहाँलाई चाहिँ सम्मान गर्ने कार्यक्रममा जुट्ने तयारी हुन गइरहेको कारणले गर्दा यहाँहरूले यस सम्मान एवं अभिनन्दन कार्यक्रममा यहाँहरूले जोरदार ताली बजाउनु हुनेछ भन्ने पूर्ण अपेक्षा हामीले गरेका छौँ।
माललाई हेर्न ल्याएको र बाजा माललाई बाजा लानु पर्यो भन्नु त गएर। मालै हो नि।